नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 1.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ बौद्ध गेट अगाडि टाउन प्लानिङमा रहेको छ। 1 नम्बर गेटबाट एकदमै नजिक रहेको छ भने 3.5 आनामा बनेको 14 बाई 14 पिलर भएको हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यो घरको अगाडिको बाटो चाहिँ यहाँलाई तेह्रफिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पूर्वी मोडा गरेको हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले जम्मा 4वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको फ्लोरमा यहाँहरूले एउटा लिभिङ रुम साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको मोडुलर किचन पाउन सक्नुहुनेछ भने एउटा डाइनिङ हल पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले एउटा कमन टोयलेट बाथरुम, एउटा बेडरुम पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले एउटा कमन टोयलेट बाथरुम प्लस यहाँहरूले ठुलो खालको एउटा बेडरुम पाउन सक्नुहुनेछ भने टस हालेर बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनु होला। यो घरको मूल्य अन्तिममा बताउनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको गेटहरू बनाएर बत्ती कलर लाइटहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो पार्किङ स्पेस रहेको छ भने यो पार्किङ स्पेसमा यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ भने यो साइडपट्टि यहाँहरूले खुला स्पेस पाउन सक्नुहुनेछ, एउटा बोरिङ राखेको पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। राम्रो कलरहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले एउटा गाडी पार्क गरेर 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यो ढोका पनि राम्रो खालको काठको बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले blue colour, light blue colour लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले टिभी राख्नको लागि राम्रो खालको र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर निकै नै उज्यालो रुम रहेको छ भने सेफ्टीको लागि यहाँहरूले झ्यालमा ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले जाली खापहरू लगाएको पाउन सक्नुहुनेछ। राम्रो डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो डाइनिङ हलको दृश्य देखाउन गइरहेका छौँ। यो डाइनिङ हल रहेको छ भने राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि केही सामानहरू सजाउन लागि र्याक बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले यो डाइनिङ हल मिडियम साइजको पाउन सक्नुहुनेछ। यो डाइनिङ हल र किचन रुम एउटै हल बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले भाँडाहरू धुनको लागि डबल बेसन राखेर बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको बेसन धाराहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि वाटरप्रुफ काठ युज गरेर सामानहरू सजाउन लागि यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको ग्रिनेट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि पनि यहाँहरूले सामानहरू राख्नको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो एल आकारमा बनेको छ भने यो मुनि साइड पनि यहाँहरूले घरहरू राखेको पाउन सक्नुहुनेछ भने सामानहरू राख्नको लागि यो कुनामा चाहिँ यहाँहरूले फ्रिज राख्ने स्पेस पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो साइडमा चाहिँ यहाँहरूले स्टोर रुम बनेको पाउन सक्नुहुनेछ भने यो स्टोर रुम यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुनेछ। यो किचन रुम र डाइनिङ हल यहाँहरूले एउटै नै ठुलो हल बनेको पाउन सक्नुहुनेछ भने यो मिडियम साइजको साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई यो बाहिरपट्टिको दृश्य पनि देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि साइडमा यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि भाँडाहरू अथवा कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने यो पश्चिम साइडपट्टि रहेको छ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। बौद्ध गेट नजिकै रहेको छ भने अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि कम्फर्ट फिट गरेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले धाराको सामानहरू, नुहाउने सावरहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले हातमुख धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ, मिररहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने लाइट ब्लू कलर लगाएर बत्ती कलर लाइटहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। काठमाडौँ बौद्ध गेट अगाडि टाउन प्लानिङतिर यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ। आउनुहोस्, अब म तपाईँलाई माथिल्लो फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। बाहिरपट्टि यहाँहरूले ढोका लगाएको पाउन सक्नुहुनेछ भने यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा चाहिँ यहाँहरूले ग्रिनेटहरू लगाएको छैन, माथि थप्दाखेरि भत्किन्छ भनेर। यतापट्टि साइडमा यहाँहरूले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने धाराको सामानहरू चाहिँ फिट गर्न बाँकी रहेको छ। आउनुहोस्, यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम रहेको छ भने यो बेडरुम यहाँहरूलाई निकै नै फराकिलो पाउन सक्नुहुनेछ। माथि चाहिँ टस हालेर बनेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको घर रहेको छ। बाहिरपट्टि यहाँले एउटा 1000 लिटरको ट्याङ्की पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ बौद्ध गेट अगाडि टाउन प्लानिङमा 1 नम्बर गेटबाट भित्रपट्टि बौद्ध मेन गेट हाइवेबाट 3-4 मिनटमा यो घरसम्म हिँडेर यहाँहरू आइपुग्न सक्नुहुनेछ भने 3.5 आनामा बनेको 1.5 तले नयाँ घर रहेको छ भने 14 बाई 14 पिलर भएको पुर्बी मोडा गरेको 13 फिट बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा जम्मा यहाँहरूले 4वटा रुम पाउन सक्नुहुनेछ भने मुनि यहाँहरूले एउटा लिभिङ रुम, ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइल मार्बलहरू युज गरेर वाटरप्रुफ काठ प्रयोग गरेर राम्रो खालको मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने एउटा बेडरुम मुनि पाउन सक्नुहुनेछ, एउटा कमन टोयलेट बाथरुम रहेको छ। माथि यहाँहरूले एउटा ठुलो खालको बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम रहेको छ। एउटा गाडी पार्क गरेर यहाँहरूले 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने काठमाडौँ बौद्ध गेटबाट एकदमै नजिक हिँडेर यहाँहरूले 2-3 मिनटमा यो घरसम्म आइपुग्न सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने यहाँहरूसँग वरिपरि 3 आना, 3.5 आना, 3 आना 1 पैसा जग्गा छ भने जग्गा दिएर पैसा थप गरेर पनि यो घर यहाँहरूले लिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 25 लाख बताउनु भएको छ भने यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।